डोटीको शिखर नगरपालिकाले भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्ने। 11वटै वडा कार्यालय भवन निर्माणको लागि टेन्डर प्रक्रिया अगाडि बढेको नगर प्रमुख जोशीको भनाई। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट हात्ती गाउँ पस्न थालेपछि स्थानीयलाई सास्ती। धानबाली नष्ट पार्नुको साथै घर टहरा समेत भत्काउँदा जनजीवन प्रभावित। बैतडीको शिवनाथ गाउँपालिकामा अस्थायी प्रहरी पोस्ट स्थापनापछि स्थानीय खुसी। हिंसा र सामाजिक कलह नियन्त्रण हुनेमा स्थानीय विश्वस्त। अनुदान र सहुलियत ऋण पाएपछि नुवाकोटमा पुनर्निर्माणको कामले तीव्रता पायो। ब्याङ्क मार्फत 2% ब्याजमा ऋण पाएपछि लाभग्राही हर्षित। र कास्कीको पोखरामा दशैं बजारलाई लक्षित गरी च्याङ्रा भित्रन थाले। स्थानीय तहै पछि कर लिँदा उपभोक्ता र व्यवसायी दुवै मारमा। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। डोटीको शिखर नगरपालिकाले भौतिक संरचना निर्माणलाई जोड दिएको छ। समयमै आफ्नै संरचना निर्माण गरेर जनतालाई सहज रूपमा सेवा प्रदान गर्ने उद्देश्यका साथ अघि बढिरहेको नगरपालिकाले जनाएको छ। 11वटै ओडाको समान विकास गर्नेतर्फ पनि नगरपालिकाको ध्यान केन्द्रित रहेको प्रमुख सीताराम जोशीले बताउनु भएको छ। 11वटै ओडा कार्यालय भवन निर्माणका लागि टेन्डर प्रक्रिया भइसकेको पनि प्रमुख जोशीले जानकारी दिनुभयो।
योजनाहरू हामी लागेका छौँ, जसमा पिरमणी चतरे सिँचाइ योजना, यता डुङ्गार सिँचाइ योजना र यो बारबटा वार्ड नम्बर 11 मा चाहिँ तपाईको ठुल्ठुलो तटबन्धहरू भौतिक संरचनाको चाहिँ हिसाबमा हामीले नयाँ वडा वार्ड नम्बर 8 को चाहिँ भवन सहितको चाहिँ व्यवस्था गरेका छौँ। बाँकी
नगर कार्यपालिकाले निर्माण गरेका नीति नियम पालना गर्दै नगरको विकासका लागि बजेट विनियोजन भइरहेको छ।
यी कार्यविधिहरू, ऐन, नियमहरू चाहिँ हाम्रो कार्यपालिकाबाट स्वीकृत गरेर हामी अगाडि बढिरहेको अवस्था छ। त्यस्तै अन्य विकासका योजनाहरू र अन्य कार्य सञ्चालनका कुराहरू चाहिँ हाम्रो कार्यपालिकाको नियमित बैठक राखेर छलफल गरेर
नगरवासीलाई आवश्यक गुरु योजना बनाई नगरपालिकाले काम अगाडि बढाइरहेकाले नगरको समग्र विकास हुनेमा स्थानीय विश्वस्त रहेका छन्। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट हात्ती गाउँ पस्न थालेपछि स्थानीय त्रसित बनेका छन्। शुक्लाफाँटा नगरपालिकामा जंगली हात्तीहरूले किसानले धान बाली भित्र्याउनै लाग्दा सखाप पारेको हो। शुक्लाफाँटा नगरपालिकाका वडा नम्बर 1 बन्साहमा राष्ट्रिय निकुञ्ज किनारमा बस्ने सुकुम्बासी बस्तीमा शुक्रबार राति जंगली हात्तीको बथानले आधा दर्जन घर टहरा भत्काएका थिए। जंगली हात्तीको त्रासले रातभर नसुतेर जागराम बस्नु परिरहेको स्थानीयले बताएका छन्।
चोट पनि लाग्यो मलाई। मेरा छोराछोरीकी खाना बासा साँझ काम गरेर बासा आउने बेला घरमा त्यस्तो घटना भयो। खाना लाउन 2 बोरा धान, 2 बोरा गहुँ थियो, त्यो खाइदियो। अब कता जाउँ के जाउँ भन्नु रहने ठेगाना छैन। सुकुम्बासी हम केही नभएका पीडित महिला।
चैता महिना आएर से खाइदियो। आफ्नो ज्यान बचाउनका आफत हो गयो हमलाई त। यहाँबाट धपाए पारी यहाँ घर खा बाढ फोडिदियो, बाढ फोडेर त्यहाँबाट गयो भने तल गए, तलबाट आउन्ज्या सारा खेत पल्लोपट्टि मान्छे जम्मा पल्टायो त।
जंगली हात्तीले पुर्याएको क्षतिको विवरण संकलन भइरहेकाले तथ्याङ्क संकलन पश्चात प्रदेश सरकारसँग क्षतिपूर्तिका लागि पहल गर्ने शुक्लाफाँटा नगरपालिकाले जनाएको छ।
अहिले अब हेर्नुहोस्, क्षतिको विवरण एकिन त आएको छैन, तैपनि 100 परिवारभन्दा माथिको धान बाली नष्ट गरेको छ। मेरो अनुमानमा अहिले लगभग 600-700 परिवारको धान बाली नोक्सान गरेको छ। छवटा घर कच्ची नै फालिदिएको छ, भाँडाकुँडा तोडिदिएको छ। त्यस्तै छ। अब अहिले केही अनुगमन त गरेका छौँ।
पीडितको समस्या समाधानका लागि पहल गरिरहेको र विभिन्न संघ संस्थाहरूसँग सहकार्य अगाडि बढाइएको शुक्लाफाँटा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हरिश विष्टले बताउनुभयो।
नम्बर 1 हुन त यो अरू वडामा पनि आएका, तर यो जति अहिले 1 नम्बर वडामा यहाँ मात्र होइन, 1 नम्बर वडा मल्लो भेग गणेशपुर भन्ने भेगमा 3-4 दिनसम्म त्यहाँ तिनीहरू लगातार धान बाली नोक्सान, र मानवीय क्षति मात्र भएन, अरू नोक्सान मान्छेहरूको एकदमै नोक्सान गरिसकेको छ त्यहाँ पनि। र 3 दिन 4 दिन लगातार जो यहाँ
प्रत्येक वर्ष हात्तीले आर्थिक र मानवीय क्षति गर्ने भए पनि सम्बन्धित निकायले पीडितको व्यवस्थापनका लागि पहल नगरेको स्थानीयको गुनासो रहेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाले विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख जीवन राज थापाले दशैं तिहार तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै नगरपालिकाको विकासमा हातेमालो गर्न सबैमा आग्रह गर्नुभयो।
75 सालको विजयादशमी, शुभ दीपावली र छठले सबैको घर घरमा रमाइलो छाओस्, सबैको राम्रो सुख होस्, राम्रो रमाइलोसँग मनाउनमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी।
शुभकामना आदान प्रदान कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री लालबहादुर विश्वकर्मा तथा सुदूरपश्चिम प्रदेशका सांसद तारा लामा तामाङ लगायत अन्य विभिन्न राजनैतिक दलका प्रतिनिधि, जनप्रतिनिधि एवं बुद्धिजीवी नगरवासीहरूको सहभागिता रहेको थियो। बैतडीको शिवनाथ गाउँपालिकामा अस्थायी प्रहरी पोस्ट र गाउँपालिकाको भवन एकै समयमा उद्घाटन गरिँदा त्यहाँका स्थानीयमा खुसियाली छाएको छ। विगतमा प्रहरी नहुँदा सुरक्षाको अनुभूति गर्न नपाएका स्थानीयले सुरक्षाको आशा गरेका छन्। मदिरा सेवनले हुने गरेको हिंसा, सामाजिक कलह नियन्त्रण हुनेमा विश्वस्त रहेको स्थानीयले बताएका छन्।
खबर गर्दाखेरि जुन वडाको पनि समस्या समाधान हुन्छ।
अहिले हामीलाई धेरै खुसी लाग्यो। शिवनाथ गाउँपालिकामा प्रहरी चौकी आउनु यति चाँटो चाँटो आलो भन्ने थियो नै हामीलाई। अब त आज धेरै चाँटो चाँटो आइदियो, हामीलाई धेरै खुसी रहेछ। आजसम्म हामी कति महिला पीडित थिया, गरिब पीडित थिया, अहिले जग्गा जनसार कुराचार हुन्थ्यो।
शिवनाथ गाउँपालिकाको केन्द्र र आसपासका क्षेत्रलाई मध्यनजर गर्दै स्थानीयको माग अनुसार शिवनाथमा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको इलाका प्रहरी कार्यालय बैतडीले जनाएको छ। अस्थायी प्रहरी पोस्ट स्थापना भएपछि ब्याङ्किङ सेवा समेत सुचारू हुने भएको छ। 3.5 वर्ष अघि गएको भूकम्पका कारण प्रभावित भएकालाई सरकारले उपलब्ध गराएको सहयोग र अनुदान कार्यक्रमले पुनर्निर्माण अगाडि बढाउन सहयोग पुग्दै आएको छ। तोकिएको समयमा पुनर्निर्माण सम्पन्न गर्न सरकारले घोषणा गरेको सहयोग कार्यक्रम मध्ये 2% ब्याजदरको सहुलियतपूर्ण ऋण सहयोगको सुविधाले नुवाकोटका लाभग्राहीले घर बनाउन सहजता पुगेको बताएका छन्। एक रिपोर्ट।
भूकम्पले क्षति पुगेका संरचनाको पुनर्निर्माण 5 वर्षभित्र पूरा गर्न सरकारले लाभग्राहीलाई उपलब्ध गराएको सहयोगले सहज भएको छ। उपत्यका बाहिर घर बनाउने प्रभावितलाई 15 लाख रुपियाँसम्म 2% ब्याजदरको सहुलियत ऋण पाएपछि घर बनाउनेको संख्या बढेको छ। भूकम्पको कारण आवास गुमाएकाहरूलाई सरकारले घोषणा गरे अनुसार नुवाकोटका केही ब्याङ्कहरूले सहुलियत ऋण रकम उपलब्ध गराउन थालेपछि भूकम्पले भत्किएको घरको पुनर्निर्माण गर्न रकम अभाव भएको छैन।
चाहिँ सहुलियत दरमा दिएको 15 लाख रुपियाँको यो घर कर्जाले अहिले मैले बटारमा घर बनाएको छु र यो लगभग मेरो घर पनि अन्तिम चरणमा पुगेको छ र बैंकबाट पाउने किस्ता पनि अन्तिम अन्तिम चरणमा पुगेको छ।
भूकम्पले क्षति पुगेका संरचनाहरू 5 वर्षभित्र पूरा गर्न सरकारले भूकम्प पीडित लाभग्राहीलाई सहयोग स्वरूप घोषणा गरेका कार्यक्रममध्ये 2% ब्याजदरको सहुलियत ऋण रकम धेरैको आकर्षण बनेको छ। भूकम्पपछि जीविकोपार्जन समेत खोसिएका धेरै प्रभावितले घर बनाउन नसक्ने अवस्थामा सरकारले घोषणा गरेको कार्यक्रमको कार्यान्वयन सरल र सहज भए पुनर्निर्माण छिटो हुने आशा छ।
2%ले गर्दाखेरि झन्डै 15,000 रुपियाँ किस्ता पर्छ। 15,000 त एउटा सामान्यतया घरमा अहिले प्लास्टर गर्ने मान्छेले पनि दिनको 1500 रुपियाँ लिन्छ, 45,000 रुपियाँ उसको इन्कम हुन्छ। उसले 15,000 तिर्न मुस्किल छैन, होइन? यसमा के हो भने बुझाइ हुनु पर्यो, होइन? म त एकदमै सजिलो भयो जस्तो घर बनाउनलाई। यदि त्यो 2%को ब्याजदर मसँग थिएन भने म घर बन्ने अवस्था थिएन, बन्दैन थियो पनि।
नुवाकोटमा सानिमा ब्याङ्कले 16 र प्राइम कमर्सियल ब्याङ्कले 27 गरी 43 लाभग्राहीलाई 2% ब्याजदरले रकम दिएका छन्। जिल्लामा एक दर्जन भन्दा बढी ब्याङ्क भए पनि बाँकीले रकम प्रवाह कार्यान्वयन गर्न व्यवस्था गर्दै आएका छन्। बाँकी ब्याङ्कलाई जिम्मेवार बनाउन जिल्ला समन्वय समितिले सहजीकरण गर्दै आएको छ।
राष्ट्र ब्याङ्क र अन्य ब्याङ्कर एसोसिएसनको बीचमा चाहिँ निजी ब्याङ्कहरूको बीचमा जुन एउटा सहमति भएको थियो त्यसलाई कार्यान्वयन गर्नको लागि पनि झकझक्याउने कामहरू भएको छ।
र अब अहिले नुवाकोटमा चाहिँ अब दुईवटा बैंक, अब प्राइम कमर्सियल बैंक र सानिमा विकास बैंकले अहिले सुरु गरेको छ।
भूकम्पले क्षति पुगेको संरचना तोकिएको समयमा पुनर्निर्माण गर्न जरुरी छ। अझै पनि धेरै पीडित पालको भरमा रात कटाउन बाध्य छन्। त्यस्ता पीडितको घर पनि तत्काल पुनर्निर्माणमा ध्यान दिन आवश्यक छ।
समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। दशैं तिहार र छठ जस्ता चाडपर्व नजिकिँदै जाँदा कञ्चनपुरको पश्चिमी नाका गड्डा चौकीमा तालिम प्राप्त कुकुरको सहायताबाट आइतबारदेखि सुरक्षा जाँच गर्न थालिएको छ। प्रतिबन्धित वस्तुभाउको रोकथाम एवं नियन्त्रणका साथै सुरक्षा क्षेत्रमा चाडपर्वका बेला हुने आपराधिक गतिविधि निहाल्न कुकुरद्वारा सुरक्षा जाँच थालिएको इलाका प्रहरी कार्यालय गड्डा चौकीले जनाएको छ। उक्त कार्यका लागि धनगढीबाट एउटा कुकुर ल्याइएको छ। चाडपर्व मनाउन भारतका विभिन्न शहरबाट फर्कने नेपालीको संख्या बढ्दै गएको छ। प्रहरीका अनुसार गड्डा चौकी नाकाबाट दैनिक 5 देखि 7 हजार नेपाली स्वदेश फर्किरहेका छन्। सो नाकाबाट भारतको नयाँ दिल्ली, बेङ्गलोर, पन्जाब, चण्डीगढ, शिमला, नैनीताल, हरिद्वार लगायत शहरमा रोजगारीका लागि जाने गर्दछन्। सीमा क्षेत्रमा घर फर्किरहेका नेपालीमाथि दुर्व्यवहारका साथै लुटिने गरेको गुनासो आएपछि शनिबार स्थानीय प्रशासनले समेत स्थलगत अनुगमन गरेको थियो। चाडपर्वका बेला नेपाली सुरक्षित आवागमन गर्न पाउन् भनेर स्थानीय प्रशासनले भारतीय पक्षसित पनि समन्वय गरेको छ। भवन डिभिजन कार्यालय बैतडीले बझाङको 26 पाथिभेरा गाउँपालिकाको मटेलामा स्वास्थ्य चौकी भवन निर्माण गरेको छ। करिब 1 करोड 76 लाख लगानीमा दुई तले भवन निर्माण सम्पन्न भए तापनि भवन डिभिजन कार्यालय बैतडीले अनुगमन तथा मूल्याङ्कन नगर्दा भवन अलपत्र परेको निर्माण कम्पनीले जनाएको छ। निर्माण गर्ने जिम्मेवारी लिएको निकायसँग 2074 असाढ 25 गते सम्झौता भएको हो। सो निकायले मिति 2075 पौष मसान्तसम्म सम्पन्न गरिसक्ने सम्झौता भए पनि निर्माण जिम्मा लिएको निकायले निर्धारित समयभन्दा अगाडि नै काम सकिए पनि भवन हस्तान्तरण प्रक्रियामा ढिलाइ भएको जनाएको छ। कास्कीको पोखरामा दशैंका लागि हिमाली च्याङ्ग्रा भित्रन थालेका छन्। पोखरा ल्याइएका च्याङ्ग्रा याम्दी क्षेत्रमा राखिएका छन्। यसअघि सुईखेत, मिलनचोक लगायतका क्षेत्रमा राखिने गरेको भए पनि यस वर्ष 6 लेनको मध्य पहाडी लोकमार्ग निर्माण भइरहेकाले याम्दीमा राखिएको हो। एक रिपोर्ट।
पोखरा भित्रिएका अधिकांश च्याङ्ग्रा हिमाली जिल्ला मुस्ताङबाट ल्याइएको हो। मुस्ताङबाट करिब 17,000 च्याङ्ग्रा पोखरा पुर्याइएको छ। जसमध्ये केही च्याङ्ग्रा काठमाडौँ लगिनेछ भने बाँकी गण्डकी प्रदेशका विभिन्न जिल्लामा बिक्री हुनेछन्। पोखराका साथै पर्वत, बागलुङ, तनहु, लमजुङ, स्याङ्जा लगायतका जिल्लामा च्याङ्ग्रा लगिनेछन्। म्याग्दी, पर्वत लगायतका स्थानीय तहले प्रति च्याङ्ग्रा 15 रुपैयाँ कर लिएका छन्। पोखरामा पनि प्रत्येक दिन प्रति च्याङ्ग्रा 15 रुपैयाँले कर लिने गरेको पाइएको छ। प्रत्येक दिन कर तिर्नु पर्दा आफूहरू मारमा परेको व्यवसायीहरूको गुनासो छ।
अब कर पहिला वनमा त्यो वनको मान्छेले चाहिँ अब सधैँ कर लिन्थ्यो। एकचोटि तिर्यो भने तिरेपछि यो तिहारसम्म रहे पनि आफ्नो इच्छाले राख्नु पर्थ्यो। अहिले त दिनको कर तिर्नुपर्छ अरे।
पोखरा महानगरपालिकाको राजस्व शाखाले हाट बजारहरूमा दैनिक कर लगाउन सक्ने नियम अनुसार नै दशैंको अवसरमा महानगरले कर उठाउन ठेक्का दिएको जनाएको छ।
महानगरपालिकाले हाट बजारहरूमा कर लाउन सक्ने स्थानीय तह सञ्चालन कार्यविधि ऐनमा व्यवस्था गरेको छ, जसमा हामी बाल बिटौरी करहरू सङ्कलन गर्न सक्छौँ। यसको अर्थ के हुन्छ भने हाट बजारहरूमा दैनिकका दरले चाहिँ नगर परिषदले पास भएको रेट अनुसार हामीले चाहिँ कर सङ्कलन गर्छौँ।
पोखरामा अहिले च्याङ्ग्राको मूल्य अधिकतम 30,000 सम्म तोकिएको छ, जुन अघिल्लो वर्षको भन्दा 5,000ले बढी हो। कालीकोटदेखि च्याङ्ग्रा खरिद गर्न आउनेले मूल्य बढाएकाले साथीसँग मिलेर किन्ने गरेका पाइएको छ।
उहाँ पनि त्यस्तै खर्च्ने होला, पाल्ने मान्छे छैन, अनि कसले पाल्ने, अनि यहाँ त उहाँ खर्चै ल्याउँदा यहाँ महँगो भयो।
यो वर्ष च्याङ्ग्राको मूल्य बढेको छ। मुस्ताङमा खरिद गर्दा नै गत वर्षभन्दा केही बढी रकम परेको हो। त्यसमाथि स्थानीय तहमा कर तिर्नु परेको व्यवसायीहरूको गुनासो छ।
बाजुराको धार्मिक पर्यटकीय स्थल बुढी नन्दा माताको दर्शन गर्न गएका बेला एकाएक बेपत्ता भएका पत्रकार तेजबहादुर खड्काको खोजी गर्नका लागि नेपाल प्रेस युनियन डोटी शाखाले जिल्ला प्रशासन कार्यालय डोटी मार्फत मुख्यमन्त्रीको कार्यालय सुदूरपश्चिम प्रदेश धनगढी, नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालय काठमाडौँ, नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश धनगढी र नेपाल प्रेस युनियन केन्द्रीय कार्यालय काठमाडौँलाई ध्यानाकर्षण पत्र बुझाएको छ। पत्रकार खड्काको अवस्था अज्ञात रहेकाले पुनः एकपटक स्थलगत खोजी कार्य गर्न माग गर्दै ध्यानाकर्षण पत्र बुझाएको नेपाल प्रेस युनियन डोटीले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
भैरहवा भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षको 3 महिनामा भन्सार कार्यालयले कुल 44 अर्बभन्दा बढी राजस्व संकलन गरेको जनाएको छ। सीमा नाका हुँदै भारत लगायत तेस्रो मुलुकबाट नेपालमा सबैभन्दा बढी अटोमोबाइल्स भित्रिएको छ। असोजमा मात्रै 1817 जीप, कार र भ्यान, 24,641 मोटरसाइकल, 82 माइक्रोबस, 64 अटोरिक्सा लगायतका अटोमोबाइल्स भित्रिएको भन्सार कार्यालयले जनाएको छ।
5.28% चाहिँ हामीले राजस्व सङ्कलन गरिसकेका छौँ। र यो मासिक रूपमा हेर्ने बेला के अरे साउनमा चाहिँ 6 अर्ब 57 करोड 72 लाख, भदौमा 7 अर्ब 51 करोड 68 लाख र असोजमा
सीमा नाका भएर 15 करोड 40 लाखको चामल तथा कनिका र 49 करोड 26 लाख बराबरको श्रृङ्गारका सामान आयात भएको भन्सार कार्यालयले जनाएको छ। इजिलिङ्क रेमिट्यान्सको ब्रान्ड एम्बेसडरमा पत्रकार रवि लामिछानेलाई नियुक्त गरिएको छ। आइतबार पत्रकार सम्मेलनको आयोजना गरेर इजिलिङ्क रेमिट्यान्सले लामिछानेलाई कम्पनीको आधिकारिक ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको हो। नेपाल राष्ट्र ब्याङ्कबाट विप्रेषण इजाजत प्राप्त रेमिट्यान्स कम्पनीले पत्रकार लामिछानेले समाजमा सकारात्मक परिवर्तन ल्याउन देखाएको पेसागत इमान्दारिता र निष्ठाको कदर गर्दै ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको रेमिट्यान्सका प्रमुख कार्यकारी अधिकृत डीपी अर्यालले बताउनुभयो। अर्यालले राजकोट सामुदायिक अस्पताल निर्माण अभियानमा इजिलिङ्कले पनि सहयोग गर्ने उल्लेख गर्नुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डोटीको शिखर नगरपालिकाले भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्ने 11वटै वडा कार्यालय भवन निर्माणको लागि टेन्डर प्रक्रिया अगाडि बढेको नगर प्रमुख जोशीको भनाई। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती गाउँ पस्न थालेपछि स्थानीयलाई शास्ति। धानबाली नष्ट पार्नुको साथै घर टहरा समेत भत्काउँदा जनजीवन प्रभावित। बैतडीको शिवनाथ गाउँपालिकामा अस्थायी प्रहरी पोस्ट स्थापनापछि स्थानीय खुसी, हिंसा र सामाजिक कलह नियन्त्रण हुनेमा स्थानीय विश्वस्त। अनुदान र सहुलियत ऋण पाएपछि नुवाकोटमा पुनर्निर्माणको कामले तीव्रता पायो। ब्याङ्क मार्फत 2% ब्याजमा ऋण पाएपछि लाभग्राही हर्षित। र कास्कीको पोखरामा दशैं बजारलाई लक्षित गरी च्याङ्रा भित्रन थाले। स्थानीय तहै पछि कर लिँदा उपभोक्ता र व्यवसायी दुवै मारमा। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।